केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
3.5 वर्षपछि विमल खेमा मोर्चा नेता निमा तामाङलाई भव्य स्वागतका साथ गरियो घर वापसी। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल मिरिकको भ्रमणमा। केन्द्रीय पर्यटन मन्त्री प्रहलाद सिंह पटेलले दिएको बयानको सांसद शान्ता छेत्रीद्वारा खण्डन। उत्तर बङ्गालका मानिसहरूलाई भाजपाले हावा मिठाई खुवाउने काम गरिरहेको सांसद छेत्रीको आरोप। गोरुबथानमा विनयपन्थी गोजामुमो खेमाकाहरूले एकजना नारीमाथि कुटपिट गरेको विमल खेमा खरसाङ टाउन कमिटीको आरोप। विरोधमा विमल खेमा खरसाङ टाउन कमिटीको तर्फबाट खरसाङ बजारमा गरियो पोस्टरिङ। गोरुबथान अम्बेका 25 परिवार अन्य पार्टी त्यागी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल। गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिको पूर्ण कमिटी गरियो गठन। अनि साहित्यकार मोहनलाल सुन्दासद्वारा लिखित संस्मरण कृति त्यो कालेबुङ यो सम्झनाको गरियो विधिवत विमोचन। 3.5 वर्षपछि विमल खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङका नेता निमा तामाङको आज घर वापसी भएको छ। पार्टीको तर्फबाट उनलाई भव्य स्वागतको साथमा उनको घर वापसीमा कालेबुङ सहरमा आज एउटा र्याली नै निकालिएको थियो। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल आज मिरिकको भ्रमणमा रहेका थिए। 3 दिवसीय दार्जिलिङ भ्रमणको आज अन्तिम दिन उनले मिरिकको विश्व प्रसिद्ध बोकार गुम्बामा पुगेर पूजा अर्चना गरेपछि पत्रकारहरूसित कुरा गर्दै मन्त्री पटेलले पहाडको विभिन्न धार्मिक स्थलहरूमा पुग्नु आफ्नो सौभाग्य रहेको बताएका छन्। अद्भुत अनुभूति प्राप्त रहेको धारणा व्यक्त पनि उनले गरेका छन्।
संस्कृति मंत्रालय के भीतर लेह, अरुणाचल, सारनाथ, 3 हमारी डीम्ड यूनिवर्सिटी है, प्लस नालंदा, ऐसे 5 स्थान हैं। संयोग से मैं उसका चांसलर भी हूँ as a minister of tourism, तो उस नाते भी मुझे लगता है कि इस स्थान पर आना मेरे लिए सार्थक होगा।
सर, आप जो आज मिरिक में हैं यहाँ पे, मतलब किस उद्देश्य से मैं यहाँ पे आया है, उसको बारे में बता दीजिए।
जब कोई भी मंत्री या राजनीतिक कार्यकर्ता, हम सारे जनप्रतिनिधि जब किसी स्थान पर जाते हैं तो समग्र विकास की कल्पना करते हैं। और जब मैं समग्र विकास कहता हूं तो वह सिर्फ भौतिक विकास नहीं होता। हम टूरिज्म की भी चिंता करते हैं, लेकिन साथ में संस्कृति की भी चिंता करते हैं। और वो अगर किसी की गलती से अगर कहीं कोई गैप बना है या नुकसान हुआ है तो उसकी भरपाई कैसे करें, आने वाली पीढ़ी संस्कृति को भी थामे और अपने भविष्य के बारे अच्छे सपने भी वो पूरा कर पाए, उन दोनों के बीच में तालमेल कैसे बिठाना, और उसके लिए ज़रूरी है कि जितने स्थान आप अपनी आंखों से देख पाएँ और ऐसे सुंदर प्रकृति के बीच में जो स्थान, जो पैसे खर्च करके लोग घूमने के लिए आते हैं, मुझे सरकार के मंत्री के रूप में आने के लिए मौका मिला है। मैं मिरिकवासियों का और पूरे गोरखा की जितनी भी हमारी जो पूंजी है वो सबके प्रति हृदय से आभार व्यक्त करता हूँ।
भारतीय जनता पार्टी ने जो संकल्प पत्र में लिखा है वो सिर्फ एक कागज का टुकड़ा नहीं है, उसके प्रति हम प्रतिबद्ध हैं। रही बात गोरखाओं की, 11 जनजाति में शामिल करना, उसकी प्रक्रिया चल रही है। भगवान ने चाहा तो वो काम जल्द होगा। दूसरी बात, स्थायी राजनीतिक समाधान, उसके अंदर में गोरखाओं की आइडेंटिटी, यहाँ की विकास, यानी हमारी जितनी भी समस्या उन सबको समग्र रूप के लेकर के उसके ऊपर में जो है उसका निर्णय होगा। इसके ऊपर चर्चाएं होएगी। अभी हाल ही में गृह मंत्री जी के साथ एक मीटिंग हुई है। आप निश्चिंत रहिए, लेकिन ये इतना हल्का विषय नहीं है कि आप और हम सड़क में चलते चलते बात कर ले और हम जो है पीपीएस का समाधान करें। इसका समाधान होगा, भारत के संविधान से होगा, भारत के संसद भवन में होगा, भारत के सांसदों से होगा और जैसा सर ने कहा स्थायी होगा। धन्यवाद।
केन्द्रीय पर्यटन मन्त्री प्रहलाद सिंह पटेलले दिएको बयानको राज्यसभा सांसद शान्ता छेत्रीले आज कालेबुङमा पत्रकार सम्मेलन डाकी खण्डन गरेका छन्। मन्त्री प्रहलाद सिंह पटेलले सिलगढीको उत्तर बङ्गाल मेडिकल कलेजलाई पशु अस्पतालको तुलना गरी दिएको बयानको खण्डन गर्दै सांसद शान्ता छेत्रीले विरोध जनाएकी छन्।
नर्थ बेङ्गल मेडिकल कलेज जो 34 वर्षको लेफ्ट फ्रन्टको सरकारले केही पनि त्यो हस्पिटलको लागि नर्थ बेङ्गल मेडिकल कलेज जहाँ चाहिँ भुटानको पेसेन्टहरू आउँछ, नेपालबाट आउँछ पेसेन्टहरू, नर्थ बेङ्गलको विभिन्न डिस्ट्रिक्ट हस्पिटलबाट रेफर गरेको पेसेन्टहरूलाई त्यहाँ चिकित्सा गर्ने जग्गा हो। अनि साथै पेन्डेमिकको समयमा पनि अब अहिले पनि त्यहाँनिर कोभिडको टेस्टहरू भइ नै रहेको छ र यस्तो ठुलो एउटा नर्थ बेङ्गलको एउटा ठुलो हस्पिटल मेडिकल कलेजलाई चाहिँ एउटा पशु हस्पिटलसँग तुलना गर्ने जो टुरिस्ट मिनिस्टर, म त टुरिस्ट मिनिस्टरै भन्छु, किनभने उसले त हाम्रो वेस्ट बेङ्गलमा ऊ दार्जिलिङमा कहिले पनि आएको थिएन। प्रथममा त यही कुरा गर्न चाहन्छु। र उहाँले नदेखिकन नबुझिकन अनि हाम्रा के अरे दार्जिलिङका जो एमपी हुनुहुन्छ उहाँले जुन प्रकारले एउटा ल्याएर जुन प्रकारको एउटा पोलिटिकली मोटिभेटेड कुरा जनतामाथि पुनः भ्रम फैलाउने कुरा गरेको छ र यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र मैले अघि नै भनिहालेँ, पशु हस्पिटलसँग तुलना गर्ने कस्तो हाम्रो पहाडको मानिसलाई, हाम्रो नर्थ बेङ्गलको पिपलहरूलाई चाहिँ एउटा हावा मिठाई खुवाउने, बोका बनाउने प्रयासहरू उनीहरूले गरिरहेको छ।
अर्कोतिर सांसद छेत्रीलाई कालेबुङको मेलाटारमा भएको दुर्घटनामाथि न्यायिक जाँचको माग उठिरहेको कुरामाथि प्रश्न गर्दा जिल्ला पुलिस अधीक्षकसित यसबारे बसेर कुरा गर्ने बताउँदै सांसद छेत्रीले उल्टै देशमा चलिरहेको कृषक आन्दोलनको न्यायिक जाँच खै भनी प्रश्न तेर्साएकी छन्।
हेर्नुहोस्, अब मैले त जब त्यो दुर्घटना हुने साथसाथ नै मैले फोन मार्फत आइसीलाई मैले फोन गरेँ, के कारणले यस्तो भयो, किन भयो भन्ने कुराहरू गरेँ। अब यो त अब एडमिनिस्ट्रेसनको कुरा हो होइन, उहाँहरूले पनि पुलिस प्रशासनले पनि राम्रो प्रकारले नै हेरेको होलान् होइन। त्यो अब स्पटमा त म थिइनँ, तर जसले अर्गनाइज गरेको थियो ती अर्गनाइज गर्ने भाइ के नाम सम राई म्याकडगको जो छ, उहाँले पनि मैले सोसियल मिडियाको मार्फतद्वारा उहाँहरूले पनि एउटा जुन चाहिँ विवृति दिएको छ होइन, त्यो पनि मैले सुनेँ होइन। र पनि म अब एसपीसँग म बात गर्छु, किनभने मैले उहाँलाई पनि जनाएको छु, म भेट्नु जान्छु, त्यहाँबाट गएपछि उहाँसँग पनि म बातचितहरू गर्नेछु, के प्रकारले किन भयो यस्तो नहुनुपर्ने दुर्घटना तर घट्यो। अब हेर्नुहोस् त, आज दिल्लीमा कृषकहरूले यत्रो आन्दोलन गरिरहेको छ, यत्रोमा कति कृषकहरू मरिसके, खै त्यसको न्यायिक जाँच भएको? बीजेपी सरकारले गरेको खै? आज कृषकहरूले यत्रो आन्दोलन गरिरहेछ, त्यो आन्दोलनको खै त्यसको मर्यादा दिएको खै? हामी त कृषकको पक्षमा छौँ। कृषक बिल जुन चाहिँ ल्यायो त्यो कृषक बिल एन्टी कृषकको उसमा हो। उनीहरूले खालि पुँजीवादलाई, पुँजीपतिलाई धनी बनाउने बिलहरू ल्याइरहेको छ। म त यही कुरा भन्न चाहन्छु, हाम्रो पहाड हाम्रो पहाड हाम्रो हो, हाम्रो गोर्खा जाति, हामी अन्य सम्प्रदाय सबै मिलेर बसेको हाम्रो पहाडको रिसोर्सहरू चियाबारी, सिन्कोनाबारी, वनबस्ती, टुरिज्म, यसलाई हामीले नै प्रोटेक्ट गर्नुपर्छ। यो बीजेपी सरकार, यो बीजेपी पार्टीले चाहिँ यो हाम्रो रिसोर्सहरूलाई चाहिँ क्याप्चर गर्ने कोसिस गरिरहेको छ, क्याप्चर गरेर पुँजीवादलाई दिने।
शनिबार गोरुबथानमा विनयपन्थी गोजामुमो खेमाकारहरूले एकजना नारीलाई घरमै गएर कुटपिट गरेको गोजामुमो विमल खेमा खरसाङ टाउन कमिटीको आरोप छ। खरसाङ कमिटी सभापति सोनम लामाले गोरुबथानमा भएको घटनाको खरसाङको तर्फबाट घोर भर्त्सना जनाउँछौँ भनी बताएका छन्। यसको विरोधमा खरसाङ टाउनको तर्फबाट खरसाङ बजारमा पोस्टरिङ समेत गरिएको छ। पत्रकार सम्मेलन मार्फत सोनाम लामाले पीडित नारीले नै विनय खेमाकारहरूले आफूमाथि कुटपिट गरेको जनाएपछि आफूहरू विरोधमा अघि आएको बताएका छन्। यसका साथै उनले कालेबुङ पार्टी कार्यालय तोडफोड काण्डमा पनि स्वयं विनय खेमाले आफ्नो कार्यालय तोडेर विमल खेमालाई दोस्याउने काम गरिरहेको आरोप लगाउँदै पुलिसले आरोपीहरूलाई चाँडै पक्राउ गर्नुपर्ने माग राखेका छन्।
र उहाँकै भर्सनमा हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण खरसाङवासीको तर्फबाट यो घोर विरोध गर्न चाहन्छौँ, किनभने यो उहाँहरूको सोच, उहाँहरूको विचार हामीले हेर्दैछौँ, हामीले बुझ्दैछौँ र सम्पूर्ण युवा मोर्चाले आज हामीले खरसाङ टाउनमा यो विरोध पोस्टरिङ पनि गरेका छौँ र यसको हामी प्रशासनलाई एउटा कडा चेतावनी पनि दिन चाहन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, यो प्रकारको कार्य झट्टैभन्दा झट्टै रोक्नुपर्छ। युवा मोर्चा युवाको तर्फबाट सबैलाई यसमा कुनै पनि आतङ्कित हुने कुरा छैन, किनभने हाम्रो सोच के छ भने हामी शान्ति बहाल गर्न चाहन्छौँ खरसाङमा र हामी शान्ति प्रकारले नै हाम्रो मुद्दाहरू छ त्यसलाई अगाडि बढाउन चाहन्छौँ। र
गोरुबथानको अम्बेकका 25 परिवार आज विभिन्न पार्टी त्यागी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला वर्किङ कमिटीका गङ्गा हाङखिम, गोरा युमो ब्रान्च सभापति बुद्ध तामाङ, महासचिव श्याम गौतम, युवा मोर्चा सल्लाहकार सुरज लामा, सुन्नी राईको उपस्थितिमा एक कार्यक्रमको आयोजना गरी उनीहरूलाई स्वागत जनाइएको छ। कार्यक्रमबारे अन्य जानकारी संयोजक टीका राईले दिएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीमा हाम्रा अम्बेक बस्तीबाट 20 परिवार, 25 परिवारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीलाई समर्थन जनाउनु भएको छ।
गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिको आज पूर्ण कमिटी गठन गरिएको छ।
सभामा कालेबुङ जिल्ला वर्किङ कमिटी सचिव लोप्साङ लामा, टाउन कमिटी महासचिव प्रणय लामा, विद्यार्थी मोर्चा केन्द्रीय समिति संयोजक अनमोल निरोला आदिको उपस्थिति रहेको थियो। नवगठित समितिमा जिग्मी वाङचुक शेर्पा सभापति रहेका छन् भने उपसभापतिमा बसन्त सुब्बा, महासचिव अभिषेक बस्नेत, सचिवमा निर्मल छेत्री रहेका छन्। यसरी नै कोषाध्यक्षको रूपमा विपुल प्रधान रहेका छन्। यस विषय केन्द्रीय विद्यार्थी मोर्चा संयोजक अनमोल निरोला अनि नवनियुक्त सभापति जिग्मी वाङचुक शेर्पाले जानकारी दिएका छन्।
आजको दिन उहाँहरूले एउटा जीएनएसएफ को फुल फ्लेजेड एउटा जीएनएसएफ कालिम्पोङ ब्रान्च कमिटीको गठन भयो र त्यसर्थ आजको यस कालिम्पोङ जीएनएसएफ ब्रान्चको प्रेसिडेन्ट श्री जिग्मी वाङचुक दाजु चयन हुनुभयो।
जीएनएसएफ कालिम्पोङ फुल फ्लेजेड कमिटीमा प्रेसिडेन्ट रहेको छ स्वयं मै जिग्मी वाङचुक शेर्पा र भाइस प्रेसिडेन्ट रहेको छ विशान्त सुब्बा, जेनरल सेक्रेटरी अभिषेक बस्नेत, सेक्रेटरी रहेको छ निर्मल छेत्री, एसिस्टेन्ट सेक्रेटरी रहेको छ जमन राई अनि मिलन राई अनि केसियर रहेको छ विपुल प्रधान। अनि आज यस प्रेस माध्यमबाट हामी के भन्न चाहन्छौँ भने आज जुन चाहिँ कमिटी फर्म भयो र कमिटीको छिट्टै जुन चाहिँ अब यो कलेजहरू सबै खोलिन्छ, त्यस कलेजहरू खोलेपछि हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा चारवटा कलेजहरू छ, त्यहाँ पनि हामी एउटा सङ्गठन फर्म गर्ने। तर सङ्गठन फर्म गर्दाखेरि जुन चाहिँ कलेजमा बसेको बडी हुन्छ उहाँहरूले सिर्फ अनि शुद्ध स्टुडेन्ट पोलिटिक्स मात्रै, स्टुडेन्ट पोलिटिक्सको मतलब अब उहाँहरू स्टुडेन्टको फेभरको लागि मात्रै बोल्ने खालको कामहरू हामी गरेर जानेछौँ भोलिको दिनमा।
साहित्यकार मोहनलाल सुन्दासद्वारा लिखित संस्मरण कृति त्यो कालेबुङ यो सम्झनाको श्यामादेवी भवनमा विधिवत विमोचन गरिएको छ। कालेबुङको पुराना इतिहासहरूमाथि लेखिएको उक्त संस्मरण कृति त्यो कालेबुङ यो सम्झना प्रकाशक साङ्ग्रिला बुक्स इन्डियाले प्रकाशित गरेको हो, जसको विमोचन आइतबार श्यामादेवी भवन कालेबुङमा एक कार्यक्रमबीच औपचारिक रूपमा उद्घाटन गरिएको छ। कालेबुङ बीटी कलेजका पूर्व प्राचार्य मनिन्द्र भुजेलको अध्यक्षतामा सम्पन्न विमोचन कार्यक्रममा विशेष रूपले उपस्थित एसयुएमआईका भाइस प्रिन्सिपल जाइन लेप्चा, साहित्यकार टीएन सुवेदी, डाक्टर हर्कबहादुर छेत्री, एमएल सुन्दासका परिवार पक्ष लगायत अन्य अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको छ।
शिक्षक रुद्र कार्कीद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन एमएल सुन्दासकी छोरी सुजना सुन्दासले प्रस्तुत गरेकी थिइन् भने पुस्तकबारे आफ्नो मन्तव्य राख्दै कवि एवं लेखक मनोज बोगटीले यस किताबले पाठकलाई कालेबुङको अतीतमा लिएर जान्छ र वर्तमान कालेबुङ निर्माणमा योगदान पुर्याउने विभिन्न घटनालाई समावेश गरिएको उक्त कृति एउटा कम्बो पुस्तक रहेको बताएका छन्।
हामीले अहिलेसम्म बुझेका छैनौँ। म मेरो पुस्ताले त बुझेकै छैन, किनभने किताबहरू नै उपलब्ध छैन। कालेबुङको बारेमा बताउने किताबहरू कतिवटा छ र? छ, तर अङ्ग्रेजी भाषाहरूमा छ, बाहिरका मानिसहरूले लेखेका छन्, होइन? सबै त्यो पहुँचको भाषा पनि होइन, आम मान्छेमा पहुँच नभएको भाषा हो। त्यस कारणले गर्दाखेरि कालेबुङको बारेमा इतिहास त लेखिएको छ, तर यो तरिकाले कहीँ पनि लेखिएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि भित्रभित्रको किस्साहरूको बारेमा म सबै चिजहरू भन्दिनँ। एकदमै पठनयोग्य किताबहरू छ। यसकारण कि हरेक घरमा, कालेबुङको हरेक घरमा हुनुपर्ने किताब हो भन्ने मलाई लाग्छ।
पुस्तकबारे आफ्नो कुरा अघि राख्दै लेखक एमएल सुन्दासले शिशिर उपासकको बारम्बार आग्रहले गर्दा कालेबुङको पौराणिक कुराहरूलाई लिएर उक्त पुस्तक लेखिएको बताउँदै आफ्नो लेखलाई पुस्तकको रूप दिने सम्पूर्ण सहयोगीहरूप्रति आभार प्रकट गरेका छन्।
र मलाई आशा छ तपाईहरूले सबैले यी पुस्तकहरूलाई सबैले स्वागत गर्नुहुन्छ होला र आफ्नो एउटा दाहिने हात भनेर सम्झेर रात दिन साथमै राख्नुहुन्छ होला। किताब बनाउनु भन्ने कुरो सजिलो छैन, अप्ठ्यारो छ। किनभनेदेखि त्यो किताब बनिनुमा अरूको पनि हामीलाई सहयोग चाहिन्छ। यसकारण मैले ठुलो सहयोग पाएँ किताब बनाउनुमा हाम्रा शिशिर उपासकज्यूकोबाट। पहिलो प्रेरणा उहाँले दिनुभयो, जुन चाहिँ मैले सोचेको पनि थिइनँ। उहाँले मलाई उत्साह भरिदिनु भयो र मैले पनि सोचेँ, ठिक हो, मेरो यत्रो उमेर बितेर गइसक्यो, यो जुनीमा मैले केही संसारको लागि या आफ्ना पिता पुर्खाहरू, माता पिता, बहिनी, दाजुभाइ, दिदीबहिनी सबैको लागि चाहिँ केही न केही मैले छोड्नै पर्छ। त्यसलाई अमूल्य चिज भनेर सबैको सामने राखिदिनै पर्छ र त्यसबाट अरूले पनि शिक्षा पाउँछन् र त्यही अनुसारको कार्य गर्दै जान्छन्। र यस कारणले शिशिर उपासकज्यूलाई मेरो लाखौँ लाखौँ प्रणाम छ। उहाँले
त्यही आफ्नो सम्बोधनमा पूर्व प्राचार्य मनिन्द्र भुजेलले उक्त पुस्तक हाम्रो निम्ति एउटा दस्तावेज नै रहेको बताएका छन् भने डाक्टर हर्कबहादुर छेत्रीले पनि आफ्नो सम्बोधन राखेका थिए भने कवि एवं लेखक लेखनाथ छेत्रीले कविता प्रस्तुत गरेका थिए।
त्यसले गर्दाखेरि अहिले हामीले जुन यो कालेबुङको जुन कुराहरू उहाँले लेख्नु भएको छ, त्यसले गर्दाखेरि निश्चय नै तपाईँ हामीलाई ठुलो एउटा डकुमेन्टेसनको काम गर्नेछ। अनि हामीले यसले एउटा प्रत्येकलाई एउटा प्रेरणाको स्रोत, जसरी अब शिशिर भाइले यदि यसो नभनिदिनु भएको भएदेखि, अलिकति दाजुलाई घचघचाउनु नभएको भएदेखि सायद आज यो किताब बनिने थिएन होला। त्यसमाथि अझै त्यसको जब दाजुले तयारी गर्नुभयो, त्यसमाथि अझै ठुलो मेहनत मनोज भाइले, मनोज बोगटी भाइले गरिदिनु भयो। त्यसले गर्दाखेरि पनि यो किताब आज प्रकाशनमा आउने एउटा, आज लोकार्पण हुने एउटा यो किताबले एउटा मौका पायो।
आफ्नो ठाउँको कथा लेख, आफ्नो अनुभवभित्रको कथा लेख। कथामा ठुलो ठुलो उपन्यासमा पात्र हुनुको लागि चाहिँ उपाध्याय, च्याटर्जी, ब्यानर्जी, स्मिथ त्यस्तो मात्रै हुनु हुँदैन। साहित्यमा हामी पनि बाँच्न सक्छौँ। हर्कबहादुरको पनि आफ्नो कथा हुनसक्छ, मनिन्द्र भुजेल एउटा पात्र हुनसक्छ, मनोज बोगटीको पनि जीवनमा उतार चढाव छ, त्यो पनि साहित्यमा ठाउँ पाउनुपर्छ, किनभने साहित्य भनेको त्यही हो। यो आफ्नो कथा लेख्ने यो चाहिँ हाम्रोमा छैन।
कुनै पनि बेला आकाशमा बादल भेला हुन सक्छन्, कुनै पनि बेला आकाशमा बादल भेला हुन सक्छन् र एकाएक दर्के झरी पर्न सक्छ।
नेवार विकास एवं सांस्कृतिक बोर्डबाट भइरहेको विकास कार्यबारे हल्लने गाउँमा सभाको आयोजना गरिएको छ। सभामा हिल टिएमसी अध्यक्ष एलबी राई मुख्य रूपमा उपस्थित थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले मिरिकको सर्वाधिक नेवार समुदायको बसोबास रहेको हल्लने र खप्तवली गाउँमा विकास बोर्डको घरहरू, होमस्टे लगायत सार्वजनिक घरहरूको मर्मत गर्न विकास बोर्ड प्रतिबद्ध रहेको बताएका छन्।
भ्रमण गरिदिनुपर्छ र यो क्षेत्रको कतिवटा दुःखहरू छ र कतिवटा कुरो समस्याहरू छ र बोर्डबाट हुने कुरोहरू तपाईँले गरिदिनुपर्छ भनेर चाहिँ हामीले आज यहाँ मिटिङ राखेको। र मिटिङ राख्दाखेरि चाहिँ मतलब सर्वप्रथम उहाँले अब गाउँघरहरू त हेऱ्यो, उहाँले आज कतिवटा होमस्टेहरू दिने पनि उहाँले वचन दिनुभयो र यसको निम्ति म डिस्ट्रिक्ट प्रेसिडेन्टको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र होमस्टेहरू पनि गरिदिने भयो र यो कम्युनिटीहरू पनि एउटा इलेक्सनभन्दा अगाडि नै बनाइदिने वचन दिनुभयो। यसको निम्ति चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी चाहिँ हाम्रो मिटिङ चाहिँ आजको मतलब यही मात्रै थियो।
यता विकास बोर्ड चेयरम्यान सुनिल प्रधानले उल्लेखित गाउँहरू लगायत तराई क्षेत्रको नेवार जातिको उत्थानको निम्ति कार्य गर्न बोर्ड प्रतिबद्ध रहेको बताएका छन्।
50+ छ।
50+ हामीले घर बनाइसकेका छौँ तपाईँको। जस्तो अब हाम्रो योपालि हामी फेरि दिदी सत्तामा आएपछि जुन चाहिँ यो कन्टिन्यू भएर जान्छ बोर्ड है, त्यति बेला हामीले अब घर र कम्युनिटी हल मात्र होइन, हामीले पानीको पनि व्यवस्था सोचेको छौँ। यदि पहाडमा हामीले टाढोबाट सोर्स ल्याएर पानी दिन्छौँ भनेदेखि तराईमा पनि हामी बोरवेल थ्रु पानी दिने भएका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 3.5 वर्षपछि विमल खेमा मोर्चा नेता निमा तामाङलाई भव्य स्वागतका साथ गरियो घर वापसी। केन्द्रीय पर्यटन एवं संस्कृति मन्त्री प्रहलाद सिंह पटेल मिरिकको भ्रमणमा। केन्द्रीय पर्यटन मन्त्री प्रहलाद सिंह पटेलले दिएको बयानको सांसद शान्ता छेत्रीद्वारा खण्डन। उत्तर बङ्गालका मानिसहरूलाई भाजपाले हावा मिठाई खुवाउने काम गरिरहेको सांसद छेत्रीको आरोप। गोरुबथानमा विनयपन्थी गोजामुमो खेमाकाहरूले एकजना नारीमाथि कुटपिट गरेको विमल खेमा खरसाङ टाउन कमिटीको आरोप। विरोधमा विमल खेमा खरसाङ टाउन कमिटीको तर्फबाट खरसाङ बजारमा गरियो पोस्टरिङ। गोरुबथान अम्बेका 25 परिवार अन्य पार्टी त्यागी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल। गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिको पूर्ण कमिटी गरियो गठन। अनि साहित्यकार मोहनलाल सुन्दासद्वारा लिखित संस्मरण कृति त्यो कालेबुङ यो सम्झनाको गरियो विधिवत विमोचन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
नगिन पाङ्गिनगिन मादलु तालैमा यो झ्याउरे बाकैमा मै गीत गाउला यानी माया नाचौँ छमछमी हो यानी माया नाचौँ छमछमी।
शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
हिँडेकी, बोकेर कहाँ हिँडेकी, ए मेरी मेरी राम साइली। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तीनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। Payung Vidyang Archery Association is organizing Open Archery Tournament from 20th of January 2021. Interested competitors may take part in the competition. Date of registration 18th of January 2021. Entry fees rupees 3500. Winner will get 50,000 cash prize with trophy and runners-up will get 30,000 cash prize with trophy. For more details, contact Chunjong Lepcha 99320 23206, Chupchiring Yakso 89729 80179 and Ong Chiring Lepcha 90027 91362. अन्त्येष्टि कार्य तथा घेवाको सूचना। कालेबुङ निवासी अवकाशप्राप्त DCIO SIB स्वर्गीय दावा छिरिङ भुटिया उर्फ दावा बाबुलाको गत 27 दिसम्बर 2020 को दिन 91 वर्षको उमेरमा निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 16 जनवरी 2021 शनिबारको दिन स्थानीय मानिलाखाङ गुम्बा चेस क्लिनिकमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने आफन्तजन, इष्टमित्र तथा शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन निवेदन गरिन्छ। विनीत कर्मलाछी भुटिया पत्नी, पाल्जोर छिरिङ भुटिया, छेवाङ भुटिया, तेन्जिङ भुटिया, डिकी भुटिया छोरा बुहारीहरू, डोमा वाङदी भुटिया, निमा वाङदी अनि कालदेन डोमा भुटिया, दावा वाङदी भुटिया छोरी ज्वाइँहरू, ज्ञानदेन भोटिया छोरी, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9800143501 अनि 9877949315।
अन्त्येष्टि कार्यको सूचना। टिस्टा देवग्राम निवासी स्वर्गीय दिलबहादुर छेत्रीको गत 31 दिसम्बर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 12 जनवरी 2021 मङ्गलबारका दिन निजी बासनिवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत तारा देवी छेत्री पत्नी, महेश छेत्री छोरा, बुनु छेत्री बुहारी, पुष्प छेत्री, सीता छेत्री, सुनिता छेत्री, गङ्गा छेत्री अनि जमुना छेत्री छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9002868656।
जरुरी सूचना। कालेबुङ जिल्लाका घरेलु ग्यास उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि हाल कालेबुङको सबै ग्यास डिस्ट्रिब्युटरहरूकोमा नयाँ ग्यास कनेक्सन दिने र DBC अर्थात् एउटा ग्यास सिलिन्डर हुनेले दुईवटा सिलिन्डर लिन सक्ने प्रावधान सुरु गरिएको छ। यसर्थ कसैलाई पनि नयाँ ग्यास कनेक्सन चाहिएको छ भने वा त डबल सिलिन्डर चाहिएको छ भने चाँडै नजिकैको ग्यास डिस्ट्रिब्युटरहरू जस्तो David Gas Distributors, Rinchen Gas Service, Phurba Gas Service, Sindebung ग्रामीण वितरक आदि ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। चाँडो सम्पर्क गर्नुहोस्। यो प्रावधान सीमित समयको निम्ति मात्र उपलब्ध रहेको छ भने चाँडो आउनेहरूको निम्ति केही आकर्षक अफरहरू पनि राखिएको छ। हाल नयाँ वर्षको उपलक्ष्यमा चलिरहेको आकर्षक अफरहरूमा तपाईहरूले नयाँ कनेक्सन लिँदा होस् या डबल कनेक्सन लिँदा एउटा ग्यास लाइटर फ्रीमा पाउनुहुनेछ भने 50वटा डबल कनेक्सन पुगेपछि त्यहाँबाट लकी ड्र गरेर एकजनाले दुईवटा बर्नर भएको स्टोभ फ्रीमा पाउनुहुनेछ।
त्यसरी नै 50वटा नयाँ कनेक्सन बीचमा पनि लकी ड्र गरेर एउटा 5 लिटरको प्रेसर कुकर फ्रीमा पाउन सक्नुहुनेछ।
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
हार्दिक निमन्त्रणा। दार्जिलिङ अनि सिक्किमको सर्वधर्म प्रेमी भक्तजनको संयुक्त तत्वावधानमा आयोजित 3 दिवसीय डोल्चोक पूजा साथै छेवाङ आगामी 12, 13 अनि 14 जनवरी 2021को दिन थुम्की गुन्पा शाखा निर्माण स्थल सोमबारे गोरुबथान, पश्चिम बङ्गालमा सम्पन्न हुन गइरहेको छ। यस 3 दिवसीय पूजामा सिक्किमबाट परम पूज्य छुलछिम टुल्कु मल्ली, लाब्दाङ टुल्कु अनि आनी दिछेन लाब्दाङले आफ्नो बहुमूल्य उपस्थिति दिनुहुनेछ। साथै उहाँहरूको करकमलबाट छेवाङ अथवा आयु अभिषेक पनि प्रदान गरिनेछ। यसका साथै सिक्किमबाटै बौद्ध ज्ञानमा निकै अनुभवी व्यक्तित्व विशेष यापो सोनाम योङडाको पनि उपस्थिति रहनेछ भने पूर्णाहुतिको दिन परम पूज्य नाम्सा टुल्कुज्यूको 25औं जन्म उत्सवको कार्यक्रम पनि समावेश गरिएको छ। यसर्थ उक्त पूजामा नववर्ष शान्तिमय र सुस्वास्थ्य रहोस् भन्ने संकल्पको साथ सर्वधर्म प्रेमी भक्तजन उपस्थित भई यस धार्मिक अनुष्ठानको पूर्ण लाभ उठाइदिन हार्दिक अनुरोध गरिन्छ। स्थान: थुम्की गुन्पा शाखा निर्माण स्थल, सोमबारे गोरुबथान, पश्चिम बङ्गाल। मिति 12, 13 अनि 14 जनवरी 2021। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099।
Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छ नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Murti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, Jagannath Sadan, RC Minti Road, Kalimpong. Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।